अस्ट्रेलिया आइयो, पढाइ पनि सकियो, अब आइटीमै जब गर्न के गर्नु पर्ला? म त कन्फ्युज भइरहेको छु। कसैले टिप्स दिए पनि हुन्थ्यो नि। के गर्ने के गर्ने, कहाँबाट सुरु गर्ने, केही थाहै भएन मलाई। हे भगवान्। Are you guys going through the same thought process? So let me help you. Today I'm going to share my experience and I'll provide you the tips how to get IT jobs in Australia. Let's go. Hello and namaste. मेरो नाम दीपक पाख्रिन। आज चाहिँ म मेरो एक्सपिरियन्स सेयर गर्न जाँदैछु, how I landed my first job in Australia भनेर। First tip I wanna provide is to be self motivated. यदि तपाईँ सेल्फ मोटिभेटेड छैन भने you can't do anything. Like यो सेल्फ मोटिभेसन रुल चाहिँ जहाँ पनि अप्लाई हुन्छ, either you are in IT, either in different kinds of field, it will be applied in all the field. So self motivation हुन जरुरी छ। सेकेन्ड चाहिँ हुन्छ गेट सम हेल्प। लाइक यदि यो फिल्डमा कोही छ भने try to connect with them लिङ्कडिनमा। Like you can connect them with LinkedIn, social मिडियामा फलो गर्ने, मेसेज गर्ने। मेरो केसमा चाहिँ मैले अब मलाई एकदमै हेल्प गर्नुभएको भनेको मिलन दाईले हो, मिलन राई। उहाँ he is of iShop Nepal. So मैले चाहिँ उहाँलाई धेरै लाइक नेपाल हुँदैदेखि फलो गरिरहेको थिएँ। सो या, अनि त्यसपछि मेरो यहाँ अस्ट्रेलिया आइसकेपछि, मेरो मास्टर सकिसकेपछि मैले डाइरेक्टली उहाँलाई कन्ट्याक्ट गरेँ। उहाँलाई कन्ट्याक्ट गरिसकेपछि उहाँले मलाई अब डिफ्रेन्ट काइन्ड्स अफ लाइक अस्ट्रेलियामा जब गर्न, जब पाउनलाई के के गर्नुपर्छ, लाइक टिप्सहरू दिनुभयो। That was very helpful. So third will be the CV. CV चाहिँ एकदम जरुरी छ। CV is like if you don't have a good CV, you won't get any job calls or interview calls. So that's why CV चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही भएर आफ्नो सिभी चाहिँ एकदम राम्रो बनाउनु पर्छ। अनि त्यसपछि फोर्थ भनेको चाहिँ, फोर्थ कुरा चाहिँ के गर्नुपर्छ भनेदेखि, फोर्थ कुरा चाहिँ तपाईँ एकदम कन्सिस्टेन्ट भएर, तपाईँको जब सिभी राम्रो बन्छ, सिभी राम्रो बन्छ, कन्सिस्टेन्ट भएर तपाईँले जब अप्लाई गर्नुपर्छ। अहिलेको अस्ट्रेलियाको केसमा चाहिँ like big big cities, Melbourne, Australia, मेलबर्नमा, सिडनीमा like daily 20 to 25 like जब्सहरू, like for my case 20 to 25 IT support जब्सहरू like vacancy खुलिरहेको हुन्छ। त्यही भएर तपाईँले daily, like I mean daily भनेको एकदम डेली नै पर्सिस्टेन्ट रूपमा चाहिँ लाइक अप्लाई गरेको गरेकै गरेको गरेकै गर्नुपर्छ। लाइक आज अप्लाई गऱ्यो अनि त्यसपछि भोलि नगर्ने, पर्सि नगर्ने, त्यस्तो गर्नु हुँदैन। त्यही भएर लाइक डेली नन स्टप अप्लाई गरिरहनुपर्छ। अनि इन्टरभ्यू कल्सहरू लाइक तपाईँलाई आउँछ, अनि त्यसपछि तपाईँ इन्टरभ्यूको लागि प्रिपेयर गर्न सक्नुहुन्छ। So my fourth like tips or like step will be consistently applying for job. So be consistent. Next, त्यसपछि भनेको चाहिँ तपाईँले अब जब इन्टरभ्यू कल्सहरू लाइक तपाईँलाई आउन थाल्छ। इन्टरभ्यू कल्सहरू आउन थालिसकेपछि तपाईँहरूलाई इन्टरभ्यूको लागि चाहिँ एकदम प्रिपेयर हुनुपर्छ। लाइक मक इन्टरभ्यूहरू एकदम इन्टरभ्यूमा कस्तो कस्तो खालको क्वेसनहरू सोध्छ, त्योहरू चाहिँ एकदम तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ। So basically like IT support entry level जबहरूमा चाहिँ टेक्निकल त्यस्तो धेरै कुराहरू सोध्दैन। सो लाइक मेनी क्वेसन्सहरू चाहिँ एकदम लाइक बिहेभियरल क्वेसनहरू मात्र हुन्छ। त्यही भएर so prepare for the interview, like mock इन्टरभ्यूहरू आफैले लाइक मिररको अगाडि क्वेसनहरू आफैले माइन्डमा आफैले आफैलाई सोध्दै अनि त्यस भन्न प्रायः लाइक रिपिट एन्सरहरू रिपिट गरेर र प्र्याक्टिस गर्ने, त्यस्तो गर्न सकिन्छ। इन्टरभ्यूमा कस्तो कस्तो खालको क्वेसनहरू हुन्छ, त्यो क्वेसनहरू गुगलमा सर्च गरेर या बिहेभियरल क्वेसनहरू कस्तो कस्तो आउँछ त्यो आफ्नो मेन्टरहरूसँग, आफ्नो साथीहरूसँग, को को IT फिल्डमा आफूसँग कनेक्सन छ त्योहरूसँग मजाले सोधेर तपाईँ प्रिपेयर गर्न सक्नुहुन्छ। Yeah, that once you start getting interview calls, अनि त्यसपछि तपाईँ अब इन्टरभ्यूको लागि प्रिपेयर गरिसकेपछि तपाईँ इन्टरभ्यूमा जानुहुन्छ, फेस गर्नुहुन्छ। त्यसपछि तपाईँको कन्फिडेन्स लेभलहरू बुस्ट हुन्छ। लाइक इन्टरभ्यूमा कस्तो कस्तो खालको क्वेसनहरू सोध्छ, तपाईँले एकचोटि इन्टरभ्यू फेस गरिसकेपछि तपाईँको लाइक लेभल लाइक यहाँ छ भने एकैचोटि यहाँ पुग्छ। त्यही भएर मक इन्टरभ्यूको लाइक मेन मोटिभ भनेको नै त्यही हो, तपाईँको कन्फिडेन्स लेभल बिल्डअप गर्ने, तपाईँलाई लाइक क्वेसनहरूलाई लाइक इन्टरभ्यूमा कस्तो कस्तो खालको क्वेसनहरू, त्यो क्वेसनलाई फ्यामिलियर गर्ने भनेको मक इन्टरभ्यूको मेन लाइक मोटिभ हो। त्यही भएर once you like go to some interview and give some interviews, you will get like more familiar to all the questions and you get motivated and you get more confidence. अनि त्यसपछि next interview, next interview, next इन्टरभ्यूमा त तपाईँको कन्फिडेन्स लेभल एकैचोटि हाई हुन्छ र तपाईँलाई त्यो क्वेसन आन्सर गर्न तपाईँलाई केही गाह्रै हुँदैन। सो या कुरा के म एड गर्न चाहन्छु भने, whatever you writing in CV, just have the basic knowledge of all the things that you write. Like तपाईँले यदि if you're writing AD अनि त्यसपछि डिएचसिपी, डिएनएस अनि Windows server, Linux, whatever you write in the CV, just have a basic knowledge about it. You don't have to like be expert on that. So last मा जाँदा जाँदै के भन्न चाहन्छु भने, if you are consistent, if you are self-motivated, if you prepare well for your interview, if you like make a good CV, if you get help from the mentor, you will definitely land IT job in Australia. So main कुरा हरेस खानु भएन। So that was my experience. Hello, hope this experience will be helpful for you guys. And if you have any questions, regarding how to land IT jobs in Australia, just comment down below. I will definitely reply you back and I will try to help you. Make sure to like, share and subscribe this video. See you guys in the next one. Bye bye.